2 दिनपछि चाहिँ मुनाको रिपोर्ट आएको छ।
रगत चाहिँ मेरो चाहिँ लास्टै लो है साथीहरू, लास्ट। अनि त्यसपछि वेट पनि धेरै नै कम, तपाईँहरूले पत्याउनु हुन्न होला।
उसले गर्दा नै म पनि बिरामी भएको हो। एक महिनामा 5-6 चोटि रुगा लाग्छ आमा बाबा छोरीलाई चाहिँ।
के भयो भनेपछि धेरै नै ठुलो रोग लाग्न सक्छ होइन। औषधिहरू खाएर ठिक्क सबै चिज नर्मलमा ल्याउनु पर्छ भन्नुभयो।
उसलाई गाह्रो भयो क्या, घोचिरहेछ कि उसलाई।
ल अब सबै घोचेछ यार
अँ त्यही भएर।
हेलो नमस्ते, सम्पूर्णलाई स्वागत छ मनोज चुना तामाङ युट्युब च्यानलमा। अनि आज भोलि चाहिँ लकडाउन मतलब त्यो कर्फ्यू जारी भएको कारणले चाहिँ हामी पनि बाहिर निस्किन पाएको छैन। अनि आज भोलिको अवस्था नै यस्तै छ साथीहरू, तपाईँहरूलाई पनि थाहा छ होइन, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, अब कुन कुन ठाउँमा कस्तो अवस्था छ हजुरहरूको ठाउँतिर। यतातिर चाहिँ बाहिरतिर पनि निस्किन पाएको छैन, 3-4 दिन भयो रुमको रुममै बसिरहेको छु, भ्लगहरू पनि ल्याउन पाएको छैन भन्न पनि यस्तो बेला भ्लग बनाउने मुडमा पनि आएन है, देशको हालत यस्तो छ भने के भ्लगहरू बनाएर बस्नु भनेर यत्तिकै अब रुममा बसेको।
देशको हालत।
अब त्यही न्युजहरू हेर्ने बस्ने, न्युजहरू हेर्ने बस्ने मात्र भइरहेछ साथीहरू। अब त्यही हो,
अब तिमी के चाहन्छौ भन त, चाँडोभन्दा चाँडो
म त चाँडोभन्दा चाँडो अब नेपालमा कि राजा आउनु पर्यो कि प्रधानमन्त्री आउनु पर्यो, अब छिटोभन्दा छिटो आइहाल्नु पर्यो कि, किनभने गाह्रो भइसक्यो नि त। अब यहाँ न सरकार छ न के छ, अब यहाँ पुलिसदेखि पुलिसहरू पनि सबै ऊ भइसक्यो नि त। अब यहाँ एकदम डर भइसक्यो, राति सुत्नलाई पनि कति डर भइरहेछ। बाहिरतिर बेलुका पनि बाहिरतिर आउनु भएको थियो, बाहिर कोही पनि ननिस्किनु होला, एकदम डेन्जर भइरहेछ। अब अपराधीहरू भागिरहेछ, कैदीहरू भागिरहेछ, नेपाल आर्मीहरूले त्यस्तो भन्दै हुनुहुन्छ क्या।
नेपाल आर्मीहरूले
अनि हामी डर लागेर अनि यहाँ चक्कु राखेर सुत्ने ठाउँमा चक्कु राखेर सुतेको साथीहरू, त्यस्तो अवस्था आइसक्यो नेपालमा।
त्यस्तो अवस्था है,
अब अहिलेको अवस्थामा यताउति गुन्डाहरू आएर लुटपाट गरेर मान्छे मारेर गयो भने पनि सरकार छैन, नियम छैन, कानुन छैन।
कानुन छ,
अहिलेको अवस्थामा फ्री छ क्या, फ्री। त्यही भएर मान्छेहरूलाई फ्रिडम भइरहेछ लुटपाट गर्ने मान्छेहरूलाई चाहिँ। त्यही भएर आफ्नो आफ्नो के भन्छ अरे सुरक्षा चाहिँ आफै गर्नु होला तपाईँहरूको पनि, त्यही भन्न चाहे बाहिर ननिस्किनु होला।
सुरक्षा, नेपाल सरकार, नेपाल कानुन चाँडोभन्दा चाँडो।
अब आइदिनु पर्यो अब नेपालमा सरकार आउनु पर्यो, प्रधानमन्त्री जो आए पनि तर राम्रो आउनु पर्यो, पहिलाको जस्तो चाहिँ हुनु भएन।
प्रधानमन्त्री आए पनि जो आए पनि
अब दुःख पाउनु भएन नेपालले, त्यही हो। अनि मैले चाहिँ दुःख पाइरहेको छु यहाँ एकदम।
ल ओके, त्यही हो म पनि भन्न चाहेँ है। तपाईँहरू जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरू पनि आफ्नो सुरक्षा आफै गर्नु होला। अहिलेको अवस्था यस्तै भइरहेको छ, भत्ताभुङ्गा भइरहेको छ नेपालमा, कानुन छैन अहिले होइन, केही छैन के नेपालमा अब बाँकी। त्यही भएर आफ्नो सेफ्टीको लागि आफै गर्नुपर्छ।
आमा,
ल गर्नुहोस्। हेलो गाइज हो, हेलो गाइज भन्दा पनि आइसक्रिम फाइज भयो होइन त? त्यो यहाँ सबै आइसक्रिमहरू के गरेको त? आइसक्रिम किन बाँच्न सक्दैन?
अनि हामीलाई चाहिँ यस्तो पनि भन्नुभएको थियो,
न समात
कि हिजोतिर टिकटकतिर, नेपालको बारेमा यस्तो अवस्थामा नेपालको बारेमा बोलेर राख्ने गर बहिनी, नेपालको बारेमा बोल्ने गर भनेर मलाई कमेन्ट आएको थियो। किन चित्त बुझेन भने हेर्नु न साथीहरू, अब मैले बोलेर होइन, ल बोलेर मात्रै नेपाल राम्रो हुने भए त मैले त हजारचोटि बोलेर बस्छु नि, नेपालमा यस्तो भयो उस्तो भयो यस्तो हुनु पर्यो भन्दै बोल्दै बस्दै, बोल्दैमा त्यो के हुनेवाला छैन कि, गरेर देखाउनु पर्यो क्या साथीहरू।
हामीले बोल्दैन।
हामीले बोल्दैमा त्यस्तो हुनेवाला केही छैन नेपालमा होइन, गरेर देखाउने चाहिँ आउनु पर्यो कि नेपालमा चाहिँ। त्यही हो, म चाहिँ त्यही भन्न चाहेँ। अब बोल्न त कति धेरै मन छ नि आफूलाई पनि, आफूले बोलेर नेपालमा राम्रो हुने भए त म त के के बोलेर बस्दै बस्दै होइन। त्यही हो नि त, यतिकै बोलेर मात्र हुँदैन, बोलेर हुने देश होइन हाम्रो साथीहरू, त्यही हो। लुटपाट पनि धेरै भइरहेछ आजभोलि, पुरै मौका पाइरहेछ मान्छेहरूलाई चाहिँ। आमा त्यो भाडुभाटिनीतिर क्या आन्दोलन भन्दै जाँदो रहेछ, अनि मौकामा फाइदा उठाउनलाई जानेहरू धेरै देखेको छु मैले। सो त्यसमा चाहिँ मलाई कति धेरै रिस उठेको क्या। अब त्यो नेता र जनतामा के फरक भयो त होइन, हामी पनि त्यसरी नै चोर्नलाई मात्र गएको रहेछ क्या आन्दोलन त भन्ने एउटा नाटक मात्र रहेछ। त्यही हो। अनि आज चाहिँ अलिकति भ्लगहरू बनाइदिउँ, धेरै ग्याप भयो, बसेको बसै भयो भन।
अनि यही भ्लगमा अस्तिको भ्लग पनि जोड्नेछु हामी, 5-6 दिन अगाडिको हामी टुर गएको होइन।
अनि त्यो चाहिँ मोबाइलमा राखेको राखै भयो क्या साथीहरू, राख्नै पाएन भ्लगहरू पनि यस्तो अवस्था भएर है। अनि अस्ति नै गएको, अनि त्यहाँबाट फर्केर चाहिँ म चाहिँ अस्ति नै बिरामी भएको भनेर चाहिँ तपाईँहरूलाई भनेको थियो।
ल अब
अनि हेर्नुहोस् त, यस्तो औषधिहरू खाइरहेको छु, अझ सकिसक्यो औषधिहरू, आधी सकिसक्यो मेरो, अब आधी खान बाँकी नै छ।
मलाई थाहा छैन यो के के को औषधि हो भनेर। अब तपाईँहरूले चिन्नुहुन्छ भने तपाईँहरूलाई चाहिँ थाहा हुन पनि सकिन्छ कुनै कुनैले चाहिँ होइन। यो त भिटामिनै हो। अब यसमा दुईवटा पठाउनु भएको छ, एउटा सकि नै आँटिसक्यो, एउटामा छ। अनि यस्तो यस्तो औषधिहरू पठाउनु भएको छ। मेरो चाहिँ थुप्रै छ क्या, टन्नै छ, धेरै खर्च छ यहाँ
अब मोटाउनको लागि हो कि के हो यो?
बनाउन लागि हो। अनि मेरो चाहिँ रिपोर्ट कस्तो आएको छ भने मैले सोचेको पनि थिएन होइन। औषधि पनि यति धेरै खानु परिरहेछ मैले चाहिँ। यो हेमोग्लोबिन भन्छ नि रगत होइन, रगत चाहिँ मेरो चाहिँ लास्टै लो है साथीहरू, लास्टै लो भइसकेको छ। नर्मली कमै भए पनि नर्मली भनेको 13 भन्दा माथि पुग्नुपर्छ भनेको होइन, जम्मा 9, मेरो जम्मा 9 छ अरे। अब कसरी बढाउने हेर्नु त, यो सबै त्यही कारणले पठाउनु भएको क्या। मेरो पिसाबमा पनि इन्फेक्सन देखियो, अनि त्यसपछि वेट पनि धेरै नै कम, तपाईँहरूले पत्याउनु हुन्न होला, जम्मा 30 केजी भन्दा पत्याउनुहुन्छ, मलाई लाज लाग्छ के। अनि त्यही भएर चाहिँ साथीहरू म त एकदमै खै के भयो के भयो मलाई त थाहा छैन होइन। अनि रगत कमी भयो, कमजोरी भयो, प्रेसर लो भयो, त्यसपछि वेट साह्रै नै कम भयो के बच्चाको आमा, अनि जम्मा 30 केजी भन्दा तपाईँहरूले पत्याउनुहुन्छ, पत्याउनु नै हुन्न। अनि त्यही भएर औषधहरू चाहिँ टन्नै पठाउनु भएको छ
म चाहिँ यसको बारेमा के भन्छु भने अब मलाई पनि त्यस्तो खासै थाहा छैन।
अनि
प्लिज तपाईँहरूलाई अब तपाईँहरूले धेरैजनालाई थाहा हुनसक्छ यसको बारेमा, के कारणले यस्तो हुन्छ, के गर्दा चाहिँ अब राम्रो हुन्छ भनेर प्लिज कमेन्ट गरिदिनु होला सबैजनालाई। तपाईँहरूले जाने बुझे अनुसारको कमेन्ट गरिदिनु होला है। के भन्न लाग्यो?
यसरी नै धेरै वेट कम कम हुँदै गयो के भयो भनेपछि धेरै नै ठुलो रोग लाग्न सक्छ होइन, धेरै नै गाह्रो हुन्छ। त्यही भएर अहिले नै औषधिहरू खाएर ठिक्क सबै चिज नर्मलमा ल्याउनु पर्छ भन्नुभयो। औषधिहरू पठाउनु भएको छ। अब अलिअलि वेट बढ्ने होला सायद, त्यसपछि रगत बढ्ने।
तर मलाई चित्त बुझाएको थियो, तर मलाई कस्तो भयो भने हामीले हस्पिटलमा चाहिँ चेक गरेको होइन, मेडिकलमा गरेको। मेडिकलमा गर्दाखेरि पनि खोइ अब के हो है, मेडिकलमा गर्दाखेरि पनि नर्मली चेकअप गर्नको लागि मात्र 9000 गएको भनेपछि म अचम्म भएँ कि अब हो होइन, अब मलाई थाहा छैन है, सायद हुन पनि सक्छ, जान पनि सक्छ, तर 9000 त्यो पनि बिल पनि दिनुभएको छैन कि।
ठुलै मेडिकल हो
मलाई चाहिँ त्यो कुरामा अलिकति चित्त बुझेन है। अब रुम आएपछि मैले त त्यहीँ के भन्छ यो रिपोर्टमै आउँछ होला भनेर बसेको के बिल, तर रिपोर्टमा दिनु भएकै छैन थियो क्या। म अचम्म परेँ। अनि औषधिको पनि बिल छैन, औषधि पनि अनि बिहान चेकअप गर्नको लागि मात्र लगभग 9000 गयो।
मेरो चाहिँ। यो चाहिँ अब पुरै फुल बडी चेकअपको रिपोर्ट भन्नुभएको छ, नहराउनु सबै ठाउँमा काम लाग्छ भन्नुभएको छ।
यो के के को होला?
हस्पिटलतिर चेकअप गर्नु भए पनि रिपोर्ट देखाउँदाखेरि
अनि यस्तो छ, अनि 9000को चेकअप, 5000को औषधि।
5000को चाहिँ आउँछ त्यही।
तर के छैन, राम्रो होस् होइन मुनाको
यी यस्तो छ हेर्नु त, यी यो हेमोग्लोबिन जम्मा 9.9 मात्र छ कि, पुरै कम छ मेरो चाहिँ यो। अनि पिसाबतिर इन्फेक्सन के के भएको छ, वेट कम भएको छ मेरो,
इन्फेक्सनहरू छ। अब जे होस्, तपाईँहरूको सल्लाह सुझाव चाहियो साथीहरू,
ब्लड सुगर।
तपाईँहरूलाई थाहा होला सायद हामीलाई भन्दा पनि धेरै कुराहरू। प्लिज तपाईँहरूले सक्ने जति भनिदिनु होला मुनाको स्वास्थ्य।
अनि यो कम्मरदेखि मुनि दुख्ने, खुट्टाहरू नसा नसा दुख्ने कमजोरीले नै हो भन्नुभएको छ। अनि त्यो पनि हराउँछ भन्नुभएको छ। औषधहरू चाहिँ सबै थरीको पठाउनु भएको छ अरे। ल हेर्नु त के के को हो मलाई थाहा छैन, खाइरहेको छु पुरै, एकैचोटि खानुपर्ने छ सबै है। यत्रो थरीको छ कि यो सबै छुट्टो छुट्टै हो है, अर्को अर्कै हो यो औषधहरू, यो पनि अर्कै हो, यो छुट्टै यो छुट्टै, सबै छुट्टै छुट्टै।
ल भयो ल।
टन्नै खाइरहेको छु। औषधि पनि धेरै त खानुहुन्न, तर पनि 2 हप्ताको लागि मात्र पठाउनु भएको छ।
ओइ के छ? ल okay, thank you so much. Thank you so much भन्दा पनि आजभोलि अब व्यापार पनि यस्तै छ, देशको हालत पनि यस्तै छ, सबै थोक यस्तै छ। अब हामी यस्तै पारा हो भने के भन्छ, के हुन्छ अरे, अनिकाल आउँछ कि, अनिकाल हुने दिन आउँछ हामी नेपालीहरूको। अब खाना नपाउने दिन आउँछ जस्तै लागिरहेको छ कि।
खाना नपाउने होइन, जस्तै होइन, एकचोटि संसारमा हाम्रो यो पृथ्वीमा एकचोटि खानै नपाउने भोकमारी लाग्छ भनेर सुनेको थियो।
4 दिनमा
अब त्यो भोकमारी चाहिँ आएको जस्तो लाग्यो मलाई चाहिँ, किनभने हामीलाई त अब चाहिने चिजदेखि सबै यो ठुल्ठुलो भटभटेनीहरू हुन्छ नि, कति धेरै खानेकुरो हुन्छ त्यहाँ होइन, कति धेरै मान्छेहरूको त्यहाँ जागिर खोसियो, अब त्यहाँ खानेकुराहरू सबै जलायो, त्यो के काम भयो त, जलाएर अनि कतै गयो त्योहरू सबै यत्तिकै। अब त्यही हो, के भन्नु, त्यस्तो भयो जिन्दगी, हालात खराब भइरहेछ अहिले।
ल ओके, केही छैन, यो दुःखको घडीलाई बिर्सिएर अब हामी अस्तिको भ्लगलाई जोड्न चाहे। सबैजनाले अस्तिको भ्लग पनि
हेरिदिनु होला।
ल फाइनली हामी चाहिँ
हेलो एभ्रिवान,
ल के के ल्याएको छ
अनि आइपुगिसक्यो छोरीको यहाँ मान्छे पनि आइपुगेछ नि, क्याप लगाएको मान्छे पनि यस्तो भएछ है उसको आलु चप।
सबै निकाल है। सानो आलु चप छ, यसलाई चाहिँ माथिपट्टि राख्नु पर्ने क्या, त्यो राख न।
कहाँ लाउने यो अब? फर्स्टमा त चटपटे खानुपर्छ, सबै हुन्छ। यो चाहिँ मेरो लागि है साथीहरू, म चाहिँ यो खाँदिनँ नि फेरि,
ल छानु चाहिँ यता हो।
कुन
यो चाहिँ म खाँदिनँ, मेरो लागि चाहिँ यो। कति चाँडो उसले चाहिँ उयो गरेको फेरि
खानालाई हतार भयो क्या उसलाई चाहिँ। यो के हो?
त्यो रोटी होला।
हो यो चाहिँ फुकाला त,
कस्तो डल्लो डल्लो पाना पुग्यो गरेछ यार।
यो त रोटी होइन नि, यो त आलु के भन्छ पराठा।
आलु पराठा
उसलाई खाना हतार भयो।
यो सब निकाल्ने हो।
ट्राई गरौँ, ट्राई गरौँ, चटपटे ट्राई।
ल
सानो र मेरो हेर
लुगै बिजोग भयो क्या, उसको पनि च्यात्यो, आमा चाहिँको पनि च्यात्यो होइन।
म कम्तर रिसाई रिसाई आइरहेको छु साथीहरू, के थाहा
अब लुकी लुकी आउँदैछ
त पहिला यो चटपटे खाऊँ अनि अरू चाहिँ एकछिनमा खाऊ।
यस्तो बेजेत भयो नि मेरो के भइरहेछ भने तपाईँलाई थाहा छैन।
खै। यहाँ हेर्नु सुरारै च्यात्यो क्या मुनाको।
अनि यता यस्तो छ भने यता यस्तो च्यातो मान्छेहरूले हेर्छ फेरि यहाँ कस्तो लाज भइसक्यो मलाई। कसरी उब्यो कि यहाँ यस्तो भइसक्यो, यत्तिकै उब्यो यार साथीहरू।
अब तिमी आफैले च्यातेको होइन त, अनि के गर्नु त, भाग्यले ठगेको हो क्या।
एउटाले फेरि प्लास्टिकै च्यात्यो।
अर्को देऊ न उसलाई,
चम्चाहरू यति नै हो, दुईवटा मात्र
सबै खानेकुरा खोला न पहिला, अनि कुन कुन खान मन लाग्छ त्यो खाने क्या।
होइन। चटपटे आफै कस्तो चम्चा हो यो।
ल हाम्रो आलु पराठा है यो चाहिँ।
यो चटपटे नदेऊ, ससेस ससेस
उता पनि छ आलु चप सानो यो न, यो चाहिँ फुफू गरेर देऊ न बरु।
पकाउनु न, तातो छ।
ओहो कस्तो खानालाई हतार भयो।
फर्स्टमा हामी खानुपर्छ कि बच्चाहरूलाई खानु दिनु होइन बाहिर।
के खाने? सिँगन आइरहेछ। उही मलाई टिपु ख भने त दिँदैन।
टकाउ न टिसो, रुमाल निकाल न टिसो रे।
खान्छ मलाई
चटपटे कस्तो रहेछ?
बबाल।
अचार एउटा फोरा भनेको
अनि यहाँको चम्चा खोइ त।
यो खाऊ न, यसले यो नखाने रहेछ, के खाएको? यो रोटी खानुस् न।
के अन्त ससेस खुवाउने हो, ससेस खान्छ कि त्योभन्दा मिठो ससेस हो।
ल
ल मेरो छोरीलाई त यो हो नि, पख मम्मीले दिन्छु
अब हस्पिटलबाट यस्तो यस्तो चिज नखाऊ भनेको छ, अब यही चिज खाँदै बस। खोइ त यो फोर्यो भनेको यसरी फोरेको।
फ्राई रहेछ, फ्राई। सानो चिकन।
चिकन। अनि ऊ त्यो के हो?
यो पनि पराठा नै हो।
ल त्यताबाट गर,
पराठा नै।
कुरा गर।
मैले के बोल्न सक्दैन किनकि म बिरामी छु। बिरामी मान्छे
त्यो सबै के भन्छ?
के के भन्छ भन्छ।
वाउ
यो तातो के अरे छोरी?
तातो रे उसले पनि
तातो रे क्या।
अनि ससेज 5वटा ल्याउनु पर्ने नि, किन 4वटा मात्र?
खाऊ न।
त्यो पनि टेस्ट गरेर खान मिल्थ्यो नि। अनि
त्यो त उसलाई भन्यो न, पिरो छैन भने एउटा देऊ त यो उसलाई।
अलि माथि निकाल त्यो यो माथिसम्म के
हामी आज गरेर 3 चोटि आइपुगिसक्यो है यहाँ। होइन त मैले गरेको छैन, मैले तिमीले जस्तो ह्याङ गरेको चाहिँ छैन है।
त्यो सिकान चाहिँ सिक्दिन गर है।
मैले उसले गर्दा नै म पनि बिरामी भएको हो।
मेन त ऊ हो।
मेन अनि त्यो अनि म हो।
घाममा गर न आलु।
लुगा महिनाको एक महिनामा 5-6 चोटि लुगा लाग्छ आउनु बाबा छोरीलाई चाहिँ।
कहाँबाट ल्याउँछ हौ?
आजको चाहिँ हाम्रो यो के भन्छ तारे भिर मुकबाङ
हामीले ठाउँ चेन्ज गरिसक्यो, हामी माथि पुग्नु पर्ने मान्छेहरू
त्यो लुगा च्यातेर फेरि
यहीँ बस्यो हामीहरू चाहिँ। मान्छेहरू चाहिँ आज शनिबार भएको कारण चाहिँ धेरै रहेछ यहाँतिर। छानु हेलो गाइज गर छिटो। उता हेर, उसको समेत यहाँ लुगा च्यातिसक्यो, कति चाँडै हौ।
चाख्ने भन्ने
आज लगाएको आजै च्यातेको।
उठेर कहाँ जान लाग्यो? कहाँ जाने म्याडम?
यो के हो खासमा?
पारी।
आलु।
हाम्रो छानुको ठुलो आङीले ल्याएको कुर्ता।
लेग पिस पनि देखाइदिउँ ल। त्यताको ओइ निकाल है, लेग पिस निकाल त।
यो
लेग पिस निकाल रे।
लेग पिस निकालौँ त।
ल लेग पिस चाहिँ दुईवटा मात्र ल्यायौँ हामीले। ल चेस है, चेस चेस। ल ल ल टोक्देऊ है, न तिमीलाई टोक्देऊ, यो चाहिँ उताको कसले टोक्छ टोक्देऊ।
छोरी के चाहिँ खायो? खाँदैछ? ससेज पनि खाऊ है, ससेज पनि खाऊ है।
खाँदैछ उसले पनि।
त्यो बेना लाउ
सानो
के भयो मेरो छानुको चुलरमा?
आङ्गेलाई भन्नु त के भने रे?
हजुर
भन्नु त।
के गर्ने सानो?
चुला फुत गरेको
चुल्ला र पुत्त रे कि के खाएको त यत्रो पुरो चुल्ला र पुत्त।
के भयो यस्तो? चुलर बोत्तरे उसलाई गाह्रो भयो क्या, घोचिरहेछ क्या उसलाई।
ल अब ए सबै घोचेछ यार।
अँ त्यही भएर मेरोमा त छ यहाँनिर,
ल पुची गर
फुकालिदेऊ फुकालिदेऊ फुकालिदेऊ, एकछिनलाई फुकालिदेऊ।
उनीहरूकोमा चाहिँ छैन, हामी दुईजनाकोमा छ।
यस्तो गाह्रो बनाएको
यो म सबै फाल्छु मेरो सानोको।
हात
ची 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 छानुको ची ची। ऊ यहाँतिर पनि छ है उसको,
आम्मा चुल्ला र पुत्त चुल्ला र पुत्त भनेर हेर कस्तो गाह्रो पुरै।
यहाँतिर बिचरा।
नाङ्गे झारे भएछ यहाँको यस्तोले के सबै लुगा सबै टाँसेछ।
यस्तो र हाम्रो पिकनिक चाहिँ सकिसक्यो।
पाङ्ने भन्छ हाम्रो तामाङ भाषामा।
के टाँस्यो? के भयो छानु? आमा मेरो छानुको सेङ्गार आयो नि। पुची पुची गर मम्मी छिटो
रुमाल खै बेबीको?
यसको मात्र फोटो खिच्नु पर्ने अब त
भन्दै भन्नु।
चप्पल खोइ?
ल हेर ल, यता हेर, मुख छोपेर हाँसी हाँसी गर सानो, यता हेरेर।
एउटा चप्पल खोइ? नाङ्गे नै भयो है त्यो त।
एउटा चप्पल खोइ त अनि। ज ज ज अरे।
हुने रहेछ त्यतिले पनि।
Excuse me sister. Yes please. हजुरको नाम के हो?
मेरो नाम छलछल माया हो।
छलछल? What kind of name is this?
Max mix सबै त्यो भनेको चाहिँ मिक्स नाम। हामी चाहिँ फर्केको अब। अनि मेरो छोरीको सुरुवाल चाहिँ नाङ्गे झारे बनाएर हिँड्दैछु, यस्तरी यो फाल्दै हिँड्नु परिरहेको छ म चाहिँ हेर्नु यस्तरी। अनि मेरो सुरुवाल चाहिँ यसरी खुम्चाएर हिँड्नु परिरहेको छ च्यातेर च्यातेर पुरै क्या ड्यामेज भयो मेरो।
कसरी फोटो छ
तिम्रो सुलार खोइ? ल सुलार खोइ?
सुरुवालमा सबै अब के भयो भयो,
यसरी हिँड्नुपर्छ उसलाई चाहिँ,
उचाल्न त मिल्दै मिल्दैन कि।
एकदम हिँड्नुपर्छ एकदम।
अगाडिबाट देखाइदिएको सुधार बिना मान्छे सुधार
खतरा बजायो केटा। सल पनि मिलेन छ उसको।
के गर्न लाग्छ?
पछाडि सल एउटा लामो एउटा छोटो छ।
कस्तो एकचोटि लाउँदै ल्याट्टै गएको त यो लुगा, यो छोरीको
रेडिमेड लुगाहरू त्यस्तै हुन्छ के, सिलाइ राम्रो सिलाइ राम्रो आउँदैन, यो एकचोटि सिलाएको आउँछ अनि डबल सिलाउनु पर्छ, आफैले खिच्नु पर्छ क्या।
यो रेडिमेड हो यो। उफ्रिने रे आफै।
लड्छ।
हात त समाउनु पर्छ त। ओ कसरी ल आउन त्यसरी यो मान्छे त अघि यो यही उकालो चढेको होइन, ऊ सबै चढ्यो। कस्तो हिँड्न खोज्नु परेको। नगर भन, नगर, हान्देऊ क्यामेरामा।
यता आऊ त।
रिसाउ छोरी, रिसाउ रिसाउ
गर
गर, यस्तो गर नि छोरी, यस्तो गर्नु त। यहाँ हेर न, यी मम्मीले जस्तै गर, यी मम्मीले यस्तो गर्छ, यहाँ हेर न, यी मम्मीले यहाँ के गर्यो, यहाँ हेर न, यी रिसाएको मम्मी, मम्मी रिसाएको गर त, रिसाउ त, रिसाउ छोरी मम्मी जस्तै।
चरो
आ कत्रो लामखुट्टेहरूले टोकेको हौ यहाँ त।
सानो यी यहाँ हेर के हो यो।
मम्मीलाई साथी गर, यहाँ फाला त, उता गर, भिडियो पनि उता गर।